प्रस्तुत छ 2082 असोज महिनाको 29 गते बुधबार तदनुसार 2025 अक्टोबर 15 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। आजको दिन अहोरात्र चन्द्रमा कर्कट राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि चतुर्थ स्थानमा चन्द्रमा रहने दिन हो। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। अनावश्यक काममा खट्नु पर्दा समय र धनको नाश हुने दिन हो। अनावश्यक ठाउँमा लगानी नगर्नुहोला। व्यक्तिहरूले तपाईँलाई प्रलोभनमा पार्न सक्दछन्। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुपर्ने दिन हो। नजानेको काममा अग्रसर नरहनुहोला भने जोखिमपूर्ण कामबाट सावधानी रहनु नै उचित हुनेछ। आजको दिन आफन्तहरूसँग, नजिकका व्यक्तिहरूसँग, जस्तै प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरहरूसँग, पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ, असहमति हुन सक्दछ, क्रोधमा वृद्धि हुने खालको दिन छ। त्यसकारण पनि तपाईँ संयम हुनुपर्ने दिन देखिएको छ। आज बुद्धिको प्रयोगबाट मात्र अनुशासनमा रहेर काम गर्ने महानुभावहरूले केही कामहरू सफल पार्न सक्नुहुनेछ, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन देखिएको छ। काम बिग्रियो भन्दैमा माया नमार्नुहोला। आज कामलाई दोहोऱ्याएर गर्नुपर्ने दिन छ। कुनै पनि नयाँ कामका लागि भने लगानी गर्दै हुनुहुन्छ भने त्यति उपयुक्त समय देखिँदैन। आज धैर्यता गर्नुपर्ने दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको समय पनि रहेको छ। यसले गर्दा तपाईँको खर्चमा पनि वृद्धि हुने खालको दिन छ। सामाजिक मान्यताबाट पनि केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। तपाईँका कुनै आदतहरू, खराब तत्त्वहरू छन् भने गोपनीयताहरू भङ्ग हुने खालको समय पनि रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि नयाँ कामका लागि उपयुक्त समय छैन। आफन्तहरूसँग वाद विवाद हुन सक्दछ, धैर्यता गर्नुपर्दछ। रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। जुवा, तास, लट्रीबाट सचेत रहनुपर्दछ। धननाश हुन सक्दछ भने आज आफू होसपूर्वक काम आफ्ना गरिरहेका कामहरूमा ध्यान पुर्याउने महानुभावहरूले भने केही आर्थिक लाभ गर्न सक्नुहुनेछ। स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ, त्यसकारण पनि थोरै आफू संयम भएर चल्नु राम्रो हुनेछ। कृषि व्यवसाय, श्रममूलक काममा पनि न्यून प्रतिफल मिल्ने खालको दिन देखिएको छ। शुभ अङ्क 4 रहेको छ भने भाग्य बल 65% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पराक्रम स्थानमा रहनेछन्। नयाँ काम सुरु गर्न सकिने राम्रो खालको दिन छ भने दैनिक काम धन्दाबाट सोचे जस्तै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तर आजको दिन मनमा केही दुविधाहरू उत्पन्न हुन सक्दछन्। पार्टनरसँगको काममा केही अप्ठ्यारा परिस्थितिहरू निम्तिन सक्दछन्। धैर्यता राख्नुपर्ने दिन हो। क्रोधमा वृद्धि हुने खालको समय छ। पारिवारिक स्थितिमा परिवारसँग सानातिना कुराहरूमा मनमटावको स्थिति बन्न सक्दछ। पुराना यादहरूले सताउन सक्दछ। आज दैनिक काम धन्दामा केही अवरोध हुन सक्दछ, ढिलासुस्ती हुन सक्दछ। यस्तो प्रकारको समय पनि रहेको छ। तर आर्थिक उन्नति भने गर्न सक्नुहुनेछ। दैनिक काम धन्दामा मेहनतपूर्वक लाग्ने महानुभावहरूका लागि भने आर्थिक उन्नति हुने खालको दिन देखा परेको छ। दाजुभाइ दिदीबहिनीको सँगको सम्बन्धमा पनि सुधार आउनेछ भने घरमा आवश्यक पर्ने वस्तुहरूको खरिदका लागि केही रकम खर्च भए तापनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। इच्छा आकांक्षाहरू पूर्ण बन्ने खालको समय रहेको छ। नोकरीको क्षेत्रमा पनि आजको दिन सानातिना समस्याहरू आउनेछन्, तर पनि ती समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। तर आज खानपानमा भने विशेष ख्याल राख्नुहोला। तपाईँ अनावश्यक सङ्गतबाट, अनावश्यक लतबाट भने जोगिनुपर्ने दिन हो। प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरसँग सानातिना कुराहरूमा असहमति बढ्न सक्दछ, तर पनि आज धैर्य गर्न सक्नुपर्दछ। तपाईँले आफू रिसको अवस्थामा कुनै गलत निर्णय लिनु उचित हुँदैन। आजको दिन पार्टनरसँग प्रेम जीवनमा हुनुहुन्छ भने शङ्का उपशङ्काले आज केही समस्याहरू निम्ताउँदछ भन्ने खालको समय रहेको छ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। नयाँ कामका लागि उपयुक्त समय देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। खर्चमा वृद्धि भए तापनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। जस्तै तपाईँ गृहिणीहरूका लागि पनि सामाजिक काममा खट्नुपर्ने दिन हो, तर मनमा भने केही कुराहरूले तपाईँलाई सताउन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। अनावश्यक सङ्गतबाट जोगिनुपर्ने दिन तपाईँका लागि पनि रहेको छ भने वृष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन भाग्यको उदय हुने खालको दिन छ। दैनिक काम धन्दाहरूबाट सोचे जस्तै उन्नति हासिल गर्न सक्नुहुनेछ। आर्थिक उन्नति गर्ने दिन छ। दैनिक आफ्ना कर्महरूबाट कामको स्थितिमा चाप बढ्ने खालको दिन हो। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। आत्मविश्वास बढ्नेछ। विशेष गरी तपाईँ अध्यात्मप्रति लागेका व्यक्तिहरूका लागि उन्नतिको समय रहेको छ। साधनामा लागेका व्यक्तिहरूका लागि उन्नतिको समय रहेको छ। अन्यथा मनमा कौतूहलता छटपटी भने जाग्ने खालको दिन छ। शत्रु नजिकै छन्, प्रतिशोधको भावना त्याग्नुपर्ने दिन हो। पहिले फसेका रकमहरू अपत्यारिलो ढङ्गले उठ्ने खालको दिन छ। खर्चमा पनि नियन्त्रण गरेको राम्रो हुनेछ। तपाईँले खर्चमा नियन्त्रण नगरेको खण्डमा आज रकमहरू प्राप्त भए तापनि खर्चमा समेत वृद्धि हुने दिन देखा परेको छ। नयाँ कामका लागि उपयुक्त समय छ। लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा खरिदका लागि पनि उपयुक्त समय छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ, तर चुनौतीपूर्ण रहनेछ। अल्छीपनामा ख्याल राख्नुहोला। कुनै पनि गेमका लतहरू छन् अथवा कुनै कुराहरूको लत लागेको छ भने लतप्रति एकाग्र रहने खालको समय पनि रहेको छ। नकारात्मक ऊर्जामा वृद्धि हुने सङ्केत छ। विपरीत लिङ्गप्रतिको तपाईँलाई चासोहरू बढ्न सक्दछ। भोक विलासीतर्फ पनि मन केन्द्रित हुने खालको दिन देखिएको छ। पठन पाठनमा तपाईँले प्रगति गर्नका लागि, प्रतिद्वन्द्वीलाई हराउनका लागि आज समय उपयुक्त छ। आफूले लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्ने खालको समय रहेको छ। त्यसै गरी आज तपाईँ कृषि व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि उत्तम समय रहेको छ। कामको चाप बढ्नेछ भने आर्थिक उन्नति पनि हुने खालको दिन देखिएको छ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि हुन सक्दछ। आज बसाई सराईका अवसरहरू एक ठाउँबाट अर्को ठाउँ स्थानान्तरण पनि तपाईँका लागि हुन सक्ने समय देखिएको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मनमा उत्साह, जोस, जागरमा वृद्धि हुनेछ। कर्मप्रति लगनशीलता बढ्नेछ। पैतृक सम्पत्तिको बाँडफाँडका लागि तपाईँले कुनै घरायसी कामहरूमा खट्नुपर्ने दिन पनि रहेको छ। विशेष गरी पितासँगको सम्बन्धमा ख्याल राख्नुहोला। सामान्य कुराहरूमा पनि मतभेद छ भने सुधार्ने प्रयास गर्नुपर्दछ। पारिवारिक समस्याहरू थिए भने पनि ती समस्याहरूलाई सुल्झाउने तर्फ ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आजको दिन शत्रुबाट पनि मुक्ति मिल्ने खालको समय छ। आत्मविश्वासमा वृद्धि हुने दिन छ भने मनमा खुसी छाउने खालको समय रहेको छ। प्रयास गर्दा आज लक्ष्यमा पुग्न सकिनेछ। नयाँ काम बन्ने खालको दिन हो। बन्द व्यापारमा लगानी वृद्धि गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। देश प्रदेशको यात्रा पनि बन्ने खालको दिन रहेको छ भने बौद्धिक क्षेत्र फराकिलो रहनेछ। तपाईँ निर्णय गर्ने क्षमता राम्रो रहनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईँका लागि जुट्ने दिन हो। पहिलेका कमजोरीहरू देखा पर्न सक्दछन्। भावना र कल्पनामा नहराउनुहोला। नयाँ कार्यतर्फ अग्रसर रहनु राम्रो हुनेछ। विशेष गरी अलमलमा हुनुहुन्छ, कुनै कुराको जानकारी प्राप्त छैन भने त्यस काममा लगानी गर्दा पनि आफूले आफूभन्दा ठुला बडा व्यक्तिहरू अथवा गुरुको आज्ञाबाट कामहरू सम्पादन गर्न सक्नुहुनेछ। शत्रुमा समेत तपाईँको विजयी हुने दिन छ। प्रेम जीवनमा आकर्षण बढ्ने दिन हो। पार्टनरहरूसँग सहमति हुने दिन छ। पारिवारिक जीवनमा सम्बन्ध बिग्रिएको थियो भने पनि प्रयास गर्दा आज सम्बन्धलाई सुधार्न सकिनेछ। समय राम्रो छ। कृषि क्षेत्र त्यसैगरी पशुपालन क्षेत्रमा पनि राम्रो तपाईंका लागि दिन सुखद र राम्रो रहेको छ। आज कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कमजोर स्थानमा चन्द्रमा रहने दिन भए तापनि, 12औं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन भए तापनि आज धैर्य गर्दा प्रतिफल मिल्ने दिन छ। पहिले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ, प्रतिष्ठामा वृद्धि हुनेछ, आर्थिक उन्नति हुने खालको समय छ। पराक्रम बढ्ने दिन हो, प्रसिद्धि बढ्ने दिन हो। बुद्धिको प्रयोगबाट तपाईँले ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। मान सम्मानको कमी हुने छैन, तर गलत कार्यबाट भने सावधानी रहनुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। पैतृक सम्पत्तिको बाँडफाँटमा सानातिना समस्याहरू देखा पर्न सक्दछन्। यात्रामा पनि सामान हराउने सम्भावना भएको दिन हो, चोरी हुन सक्दछन्। यस्तो प्रकारमा तपाईँलाई केही कष्ट मिले तापनि, समस्याहरू निम्तिए तापनि आर्थिक पक्ष तपाईँले पहिले गरेको कामको सफलता, जस्तै बन्द व्यापारमा पहिले गरेको कामको सफलता मिल्ने खालको समय रहेको छ। आजको दिन नयाँ कामका लागि भने त्यति उपयुक्त समय रहँदैन। स्वास्थ्यमा खानपानमा विचार पुर्याउनु पर्ने दिन हो। स्वास्थ्यमा खर्च बढ्ने खालको दिन छ। आज तपाईँका लागि केही चोटपटकको सम्भावना भएको दिन पनि देखिएको छ। त्यसकारण यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा पनि चोटपटक, श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारबाट सावधानीपूर्वक अगाडि बढ्दा राम्रो हुने दिन देखिएको छ। विशेष गरी लेखन तथा पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि नतिजाका लागि भने केही प्रतीक्षा गर्नुपर्ने दिन छ। कुनै पनि परिणामको लागि तपाईँले मेहनत गर्नुहोला, परिणामका लागि धैर्यता गर्नुहोला, प्रतिफलका लागि धैर्य गर्नुपर्ने दिन देखिएको छ। आज आपसी मेलमिलापमा भने केही सानातिना त्रुटिहरू देखा पर्न सक्दछन्, गोपनीयता भङ्ग हुन सक्दछ। यस्तो प्रकारको समय छ। समय तपाईँका लागि कमजोर स्थानमा चन्द्रमा रहे तापनि मध्यम फलदायी रहेको दिन छ। आज सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 70% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सकिने राम्रो खालको समय रहेको छ। लाभ स्थानमा चन्द्रमा रहने दिन हो। एकादशमा सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल पनि मिल्ने दिन छ। विशेष गरी तपाईँ पैतृक सम्पत्ति, तपाईँले कुनै पनि सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। धन आर्जनको समय छ। अपत्यारिलो ठाउँबाट सहयोगीहरूले तपाईँका समस्याहरूलाई सम्बोधन गरिदिनेछन्। बुद्धिको सही प्रयोग गर्न सक्नुहुनेछ भने प्रेम पार्टनरले तपाईँका आधारभूत आवश्यकताहरू परिपूर्ति गरिदिनेछन्। पार्टनरको राम्रो सहयोग रहनेछ। तपाईँ नयाँ ठाउँमा हुनुहुन्छ, नयाँ काममा हुनुहुन्छ भने पनि तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू भेटिनेछन्। आज वैदेशिक यात्रामा हुनुहुन्छ, काम धन्दामा आर्थिक उन्नति गर्ने खालको दिन देखिएको छ। पठन पाठनमा पनि उच्च स्थानमा तपाईँको उच्च मनोबल राखेर काम गर्नुहोला। भाग्यको उदय हुने खालको दिन छ। श्रममूलक कामबाट पनि गरेको कामबाट प्रतिफल मिल्ने खालको दिन देखिएको छ। कार्यक्षेत्रमा देखिएको असजिलो हटेर जाने खालको समय हो। आज तपाईँका लागि नाम कमाउने समय छ, दाम कमाउन सक्ने समय छ। सामाजिक क्षेत्रमा समेत तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। परिवारले पनि तपाईँको प्रशंसा गर्नेछन्। नोकरीमा हुनुहुन्छ भने नोकरीमा पनि प्रमोसनको समय रहेको छ। राज्य पक्षबाट पाउने सेवा सुविधामा समेत तपाईँलाई थप जिम्मेवारीहरू मिल्ने खालको दिन छ। आज तपाईँ घरायसी समस्याहरूमा हुनुहुन्थ्यो, उल्झनमा हुनुहुन्थ्यो भने पनि सजिलै घरायसी समस्याको समाधान गर्न सक्नुहुनेछ। विशेष गरी गृहिणीहरूका लागि पनि स्वास्थ्यमा समस्या थिए, पारिवारिक समस्याले सताइरहेको थियो भने पनि ती समस्याहरूबाट मुक्ति मिल्ने खालको दिन छ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा तपाईँको लामो समयदेखि सम्बन्ध बिग्रिएको थियो भने आजको दिन उत्तम रहेको छ। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। मनोभाव बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईँका लागि कन्या राशि हुनेहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने दिन देखिएको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 85% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको समय कर्मस्थानमा चन्द्रमा रहने दिन हो। नयाँ अवसरहरू मिल्नेछन्, रोजगारीका अवसरहरू पनि हात लागि हुनेछन्। सट्टापट्टामा खरिदका लागि पनि उपयुक्त समय छ। जग्गा जमिनमा लगानी गर्न सक्नुहुनेछ भने तपाईँका लागि बन्द व्यापारमा समेत दिन राम्रो रहेछ। कारोबारमा पनि उत्तम समय रहेको छ। आवश्यकताहरू सजिलै पुरा गर्न सकिनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले नयाँ सिपमूलक कार्यमा लगानी वृद्धि गर्न सक्नुहुनेछ। पछिका लागि आज गरेको लगानीले पछिका लागि फाइदा पुग्दछ। त्यसकारण पनि कुनै पनि काममा लगानी गर्न उपयुक्त समय रहेको छ। बुद्धिको सही प्रयोग हुनेछ। आज नेतृत्व ग्रहण गर्ने समय पनि रहेको छ। कुनै पनि काममा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि नेतृत्व ग्रहण गर्ने दिन हो। सामाजिक मान प्रतिष्ठा मिल्ने समय रहेको छ। त्यसै गरी आजको दिन तपाईँ प्रेम जीवनमा, दाम्पत्य जीवनमा हुनुहुन्छ भने पनि पार्टनरको सहयोग मिल्नेछ। उपलब्धिमूलक दिन रहेको छ। पेसा वा व्यवसायमा देखिएको असजिलो बिस्तारै हट्दै जानेछ। आत्मविश्वास बढ्नेछ। हिजो अस्तिका दिनमा स्वास्थ्य कमजोर थियो, स्वास्थ्यका लागि खर्च वृद्धि भएको थियो भने पनि आज परिपूरक रहनेछ समय। स्वास्थ्यमा सुधार आउनेछ भने सहयोगी दाताहरू पनि जुट्नेछन्। अरूले पनि तपाईँको काममा साथ दिनेछन्। स्वास्थ्यको खर्चमा समेत तपाईँलाई सहयोग पुर्याउने खालको दिन रहेको छ। पेसा व्यवसायमा राम्रो फाइदा गर्न सक्नुहुनेछ। लगानी पनि वृद्धि गर्न सकिने खालको दिन देखा परेको छ। आज तपाईँ तुला राशि हुनेहरूका लागि कुनै पनि समस्याहरू थियो भने सुल्टाउने प्रयास गर्नुहोला। दिन सुखद र राम्रो छ। आवश्यकताहरू पुरा हुने दिन हो। लक्ष्यमा पुग्न सक्नुहुनेछ। शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा नवम भावमा रहने दिन हो। भाग्य भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। बिहानी प्रहरको समयमा कुनै पनि देवालयको भ्रमण, धार्मिक तीर्थस्थलको भ्रमण रहने दिन छ। अध्यात्मप्रति रुचि दिलचस्पी बढ्ने खालको समय रहेको छ। मनमा कुनै खराबी तत्त्वहरू थियो भने पनि सकारात्मक सोचमा वृद्धि हुने खालको दिन देखा परेको छ। दैनिक काम धन्दाबाट भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। आज केही अल्छीपनामा वृद्धि हुन सक्दछ। कुनै पनि काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। अलि प्रयास गर्नुपर्दछ आज सफलता हुनका लागि। दैनिक काम धन्दामा अलि जोस जाँगरका साथ लाग्नुपर्ने दिन रहेको छ। बोलीको माध्यमबाट पछिका लागि काम बनाउन सक्नुहुनेछ। कसैले सल्लाह नमागिकन तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ भने त्यो कुराबाट केही सामाजिक कुराहरूमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। तपाईँका गोपनीयताहरू भङ्ग हुन सक्दछन्। योजनाहरू गोप्य राख्नुहोला। आज पछिका लागि कुनै कामको रूपरेखा तयार पार्न सक्नुहुनेछ। गरिब दुखी अशक्तहरूलाई कुनै पनि तपाईँले थोरै भए पनि सहयोग गर्नुभयो भनेदेखि भाग्यमा उदय हुने खालको सङ्केत पनि देखिएको छ। त्यसकारण मनका विकार तत्त्व हटाउनका लागि आज केही न केही कामहरूप्रति रुचि राखेको राम्रो हुनेछ, अग्रसर भएको राम्रो हुनेछ। नजानेको काममा लगानी नगर्नुहोला। गुरुको मद्दत लिन सक्नुपर्दछ। आजको दिन तपाईँको भाग्यमा परिवर्तन गर्नका लागि योग्य व्यक्तिको परामर्श, गुरुको परामर्शबाट अगाडि बढ्दा तपाईँका लागि पछिसम्म फाइदा हुने कामको टुङ्गो लाग्ने खालको दिन देखिएको छ। बन्द व्यापारमा गरिरहेका कामका लागि उपयुक्त समय छ भने नयाँ लगानीका लागि उपयुक्त समय छैन। कुनै पनि क्षेत्रमा तपाईँले प्रतिफलका लागि धैर्यता गर्नुपर्ने हो। देश परदेशमा पनि मनमा कौतूहलता छटपटी जाग्ने खालको समय देखा परेको छ। आजको दिन विशेष गरी वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्य बल 65% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमा आठौँ स्थानमा रहने दिन हो। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा विचार पुर्याउनु पर्ने दिन हो। आज स्वास्थ्य कमजोर रहनाले मनमा चिन्ता, डर, त्रास भएको स्थिति रहन सक्दछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। विशेष गरी आमा अथवा वृद्ध स्त्री आफ्नो गुरुको आशीर्वादबाट भने तपाईँले दैनिक कामहरूबाट अशुभतामा केही न्यूनीकरण हुने खालको समेत सङ्केत रहनेछ। आज नयाँ कामका लागि उपयुक्त समय रहेको छैन। शत्रु नजिकै छन् भने सावधानी रहनुपर्ने दिन छ। मुद्दा मामिला झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। शत्रु पक्ष अलिक सक्रिय रहने खालको दिन छ। छिमेकीहरूले केही बाधाहरू पुर्याउन सक्दछन्। काममा स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन् भने प्रेम जीवनमा पनि केही असन्तुष्टिहरू देखा पर्न सक्दछ। स्वार्थ पुरा गर्ने व्यक्तिहरूले तपाईँलाई केही नकारात्मक सोचमा वृद्धि हुने खालको दिन पनि रहेको छ। गलत काम क्रियाकलापहरूबाट टाढा रहनुपर्ने दिन हो। नजानेको काममा अनुभव छैन भनेदेखि लगानी नगर्नुहोला। जानकार व्यक्तिको राय लिनुपर्दछ आजको दिन। विशेष गरी तपाईँ कुनै पनि सिपमूलक कामका लागि पनि केही खर्चमा वृद्धि हुन सक्दछ, रकमहरू फस्न सक्दछ। यस्तो प्रकारको समय छ। किनमेलमा पनि खरिदका लागि अलि महँगोमा परिने खालको समय भएकाले आज सावधानीहरू अपनाउनु पर्ने दिन छ। जोखिमपूर्ण काम जस्तै जुवा, तास, लटरीमा धननाश हुन सक्दछ, यसमा पनि ख्याल राख्नुहोला। दैनिक काम जे गर्नुभएको थियो त्यसलाई प्राथमिकता दिनुहोला, अगाडि बढ्नुहोला। तर आज कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले समाजमा धेरैलाई चिनाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि आफ्नो रोजगारका अवसरहरू मजबुत बनाउन सक्नुहुनेछ। आय स्रोतमा वृद्धि विकास गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि लाभ लिन सक्ने खालको समय छ। श्रमको पनि न्यून प्रतिफलमा तपाईँका लागि प्रतिफल न्यून रहन सक्दछ। आज अलिक मेहनतले अगाडि बढ्नु पर्दछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईको सप्तम स्थानमा रहने दिन हो। कुनै पनि चिट्टा पुरस्कारहरूमा जित हासिल हुनेछ भने नयाँ कामका लागि पनि उपयुक्त समय छ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउने दिन हो। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरले सहयोग गर्नेछन्। भौतिक स्रोत साधनहरू जुटाउन सक्ने दिन हो। पति वा पत्नीको भावनालाई बुझ्नुपर्ने दिन छ आजको दिन। सन्तानका लागि पनि केही खर्चमा वृद्धि हुन सक्दछ, तर दिन सुखद र राम्रो रहेको छ। बन्द व्यापारका लागि पनि उत्तम समय रहेको छ। यात्रा सुखदायी रहनेछ। व्यक्तित्वमा निखारिनेछ। तपाईँका कुनै पनि कला कौशल छन्, क्षमताहरू छन् भने सामाजिक सञ्जालमा बजारीकरण गर्न सक्नुहुनेछ, प्रदर्शन गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट पनि तपाईँले नाम दाम कमाउने समय रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। इच्छाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। मन आनन्दमा रमाउन सकिने दिन रहेको छ। विगतका सानातिना केही समस्याहरू छन् भने ती समस्याहरूले थोरै बाधा समस्याहरू देखा पर्न सक्छन्, तर पनि तपाईँको जित हासिल हुने दिन छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र बलियो भन्ने दिन हो आजको दिन। पठन पाठनमा रुचिमा वृद्धि हुने दिन छ। तपाईँ बन्द व्यापार गर्नेहरूका लागि पनि आजको थोरै लगानीले पनि दीर्घकालीन समयसम्म फाइदा पुग्न सक्दछ। विपरीत लिङ्गप्रति आज विपरीत लिङ्गप्रतिबाट पनि तपाईँलाई सहयोग मिल्ने खालको सङ्केत रहेको छ। बुद्धिको सही प्रयोग गर्न सक्नुहुनेछ। आज आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा पनि प्रमोसनको समय रहेको छ। राज्य पक्षबाट तपाईँलाई थप कामका लागि हौसला जिम्मा मिल्ने खालको दिन छ। समाजको नेतृत्व गर्न सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा नेतृत्व ग्रहण गर्ने समय देखा परेको छ। आज कृषि व्यवसाय श्रममूलक कामबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। चन्द्रमा लाभ स्थानमा रहनेछन्। दिन सुखद र राम्रो रहनेछ। शुभ अङ्क 7 रहनेछ भने भाग्य बल 75% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन छैटौँ स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। देश तथा विदेशका यात्राहरू तय हुने खालको समय छ। आज यात्रा सुखदायी रहनेछ। बौद्धिक व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। कृषिबाट विशेष लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले लगानीमा वृद्धि गर्न सक्नुहुनेछ भने व्यवसायबाट पनि तपाईँका लागि फाइदा हुने दिन छ। आजको दिन आत्मविश्वासमा वृद्धि हुनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। प्रतिस्पर्धामा विजय हुने खालको दिन रहेको छ। बन्द व्यापार राम्रो रहनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। कुनै पनि घरायसी वस्तुहरू खरिद गर्नु छ भनेदेखि आज प्रयास गर्नुहोला। आज लगानीका लागि उपयुक्त समय रहेको छ। नयाँ क्षेत्रमा व्यापार विस्तार गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि भोलमहरूमा वृद्धि गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिमा पनि नाफा हुने दिन हो। आज रकमहरू उठाउनु छ भने फँसेका रकमहरूलाई उठाउने प्रयास गर्नुहोला। रकमहरू उठ्ने दिन हो। आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। कुनै पनि दैनिक काम धन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। त्यसैगरी आज रोजगारका अवसरहरू पनि मिल्नेछन् भने नोकरी गर्नेहरूका लागि पनि उत्तम समय रहेको छ। पार्टनरसँग गरेको सहकार्यबाट पनि फाइदा मिल्ने दिन देखिएको छ। मामाको मावलीको आशीर्वाद लिएर दैनिक कामधन्दामा खट्ने महानुभावहरूले उत्तम भाग्यबल मिल्नेछ। दैनिक कामधन्दाबाट राम्रो इन्कम गर्न सक्नुहुनेछ। कुनै यात्रामा सहजीकरण पनि हुने खालको समय छ। ग्रहहरूको दोष पनि निवारण हुने खालको दिन छ। आज बडा व्यक्तिहरूको तपाईँलाई आशिष लाग्ने खालको दिन पनि रहेको छ। राज्य पक्षबाट तपाईँलाई केही आशा भरोसाहरू जाग्ने खालका कामहरूमा तपाईँको दिलचस्पी बढ्ने समय छ। प्रेम जीवनमा पनि उत्तम समय रहेको छ। दाम्पत्य जीवनमा पनि सुधार हुनेछ। बिग्रिएका सम्बन्धहरू थिए भने पनि सुधार्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। आजको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पञ्चम स्थानमा रहने दिन हो। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। सिपमूलक कामका लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सही ठाउँमा लगानी गर्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। पठन पाठन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि समय राम्रो छ। बौद्धिक क्षेत्रमा उन्नति हुने दिन हो। विशेष गरी गुरुसँग सहकार्य गर्ने अवसर जुर्नेछ। कुनै नजानेको काम छ भने नयाँ ठाउँमा लगानी गर्नु छ भनेदेखि गुरुको आशीर्वादबाट अगाडि बढ्नुहोला। योग्य व्यक्तिको परामर्शबाट अगाडि बढ्नु आवश्यक देखिन्छ। दैनिक कामधन्दाहरू राम्रो रहनेछ। सन्तानले कुनै खुसीको खबरहरू सुनाउनेछन्। त्यसै गरी सन्तानले कुनै उपहारहरू पनि प्रदान गर्न सक्नेछन्। गृहिणीहरूका लागि स्वास्थ्यमा सुधार हुने दिन हो। विपरीत लिङ्गको मद्दतबाट कामहरू गर्न सक्नुहुनेछ। पराक्रम बढ्नेछ। थोरै माइग्रेनका समस्याहरू, डिप्रेसनका समस्याहरू, रक्त विकारका समस्याहरूले भने सताउन सक्दछ। मनमा कौतूहल छटपटी बढाउन सक्दछ। पारिवारिक स्थितिमा पनि मतभेद बढाउन सक्दछ। सामान्य उतार चढावको स्थिति पनि रहेको छ। आफू क्रोधलाई नियन्त्रण गरेर धैर्यताका साथ अगाडि बढ्नुहोला। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। त्यसकारण जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। नोकरी क्षेत्रमा पनि कामको फेरबदल रहन सक्दछ। आज सेवाग्राहीहरूलाई चित्त बुझाउन अलि कठिन कठिन हुने खालको समय छ, तर नआत्तिनुहोला। आत्मविश्वासका साथ अगाडि बढ्दा तपाईँले कुनै पनि समस्याहरूको हल गर्न सक्नुहुनेछ। समयलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने दिन छ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा पनि सानातिना समस्याहरू देखा पर्न सक्दछन्। समस्याहरूलाई बढाउने प्रयास नगर्नुहोला। आफू संयम भएको खण्डमा बिस्तारै मिल्दै जानेछ। श्रममूलक कामबाट पनि तपाईँलाई न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। दैनिक कामधन्दाबाट न्यून प्रतिफल मिल्न सक्दछ, तर पछिका लागि भने तपाईँले कुनै महत्त्वपूर्ण कामको योजनाहरू तय गर्न सक्नुहुनेछ। धैर्यता गर्नु नै राम्रो हुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श चिन्ह टिप्पणी बनाउनु छ भने स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।